आराधना गर्नतर्फ लाग्नेछौँ। सो, यो समय म हाम्रो आन्टीलाई दिन चाहन्छु।
धन्यवाद। हुन्छ, सम्पूर्ण परिवारलाई जय मसीह। अनि धन्यवाद हाम्रो जेम्स भाइलाई, आज मलाई भजन सङ्ग्रह पाठ गर्नु दिनुभएकोमा। आउनुहोस्, हामी भजन सङ्ग्रह 103 को 1 देखि 5 सम्म पढ्नेछु। परमेश्वरको करुणाको प्रशंसा, दाऊदको भजन भनेर लेखिएको छ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्से, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, तेरो सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। जय मसीह।
हुन्छ, धन्यवाद आन्टीलाई। जसरी हामीले भजन सङ्ग्रहमा हामीले पाठ गरेर सुनिरहेका थियौँ कि परमेश्वरको प्रशंसा गर्न हामी प्रत्येक हप्ता प्रत्येक दिन चाहिँ हामी परमेश्वरको प्रशंसा गर्छौँ, यो अर्थमा कि उहाँ सर्वभौम सर्वशक्तिमान परमेश्वर, एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हाम्रो प्रशंसालाई उहाँले ग्रहण गर्नुहुन्छ, हाम्रो प्रशंसालाई उहाँले सुन्नुहुन्छ, उहाँ मग्न हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गरेर नै हामी प्रत्येक हप्ता प्रत्येक दिन उहाँको हामी प्रशंसा गर्दछौँ, उहाँको कार्यको प्रशंसा गर्दछौँ, उहाँले गर्नुभएका आश्चर्य कर्महरूको हाम्रो जीवनमा गर्नुभएका आश्चर्य कर्मको प्रशंसा गर्दछौँ। सो आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी परमेश्वरलाई भजनद्वारा उहाँको आराधना गर्नेछौँ। सर्वभौम सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। आजको यस बिहानीमा तपाईँ परमेश्वरको नाउँमा हामी यस ठाउँमा भेला हुने तपाईँले हृदय दिनुभयो। निश्चय नै परमप्रभु परमेश्वर, अन्य दिनहरूमा अझ हजारौँ दिनहरूमा अरू ठाउँमा बिताएको भन्दा तपाईँ परमेश्वरको भवनमा आएर बिताएको एक दिन धेरै असल छ भन्ने कुरालाई हामी थाहा गर्दै परमप्रभु परमेश्वर आज यी कुरालाई नै हामीले चुन्ने निर्णय गरेका छौँ। साँच्चै नै परमप्रभु परमेश्वर, हामीले जुन कुरा चुनेका छौँ, जुन चुनेका कुरा ती असल छ भन्ने कुरा विश्वास गर्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, आज यस ठाउँमा बिताएका दिनहरू परमप्रभु परमेश्वर तपाईँले आज गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आज हामी जे कार्य गर्दछौँ परमप्रभु परमेश्वर, जुन भजनहरू गाउँदछौँ, तपाईँ परमेश्वर आज प्रसन्न हुनुभएको होस् भनी म तपाईँलाई प्रार्थना गर्दछु। साँच्चै नै परमप्रभु परमेश्वर, हाम्रो आवाज तपाईँ परमेश्वरले सुन्नुहुन्छ, किनभने तपाईँ परमेश्वर जिउँदो हुनुहुन्छ। हो, संसारले आज जसरी अन्य देवी देवताहरूलाई जसरी पुज्दछन् परमप्रभु परमेश्वर, आज तपाईँ परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, हामी जसरी जुन बाजागाजाहरू बजाउँदै तपाईँ परमेश्वरको आज जुन शब्दले तपाईँ परमेश्वरको प्रशंसा गर्दछौँ, निश्चय नै तपाईँ परमेश्वरले आज सुन्नुहुनेछ र तपाईँ परमेश्वर हाम्रो प्रशंसामा मग्न हुनुहुनेछ भन्ने विश्वास गर्दछौँ। धन्यवाद। सम्पूर्ण कुरा तपाईँ ख्रीष्ट येशूको नाममा माग्दछौँ। आमेन। आउनुहोस्, हामी केही भजनहरू गाउँदै उहाँको प्रशंसा गर्नेछौँ।
सारा गाउँ सहर केमा छ है तिम्रो भर? घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? सारा गाउँ सहर केमा छ है तिम्रो भर? घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? सारा ब्रह्माण्डलाई बनाउनु हुने, निलो आकाशलाई फिजाउनु हुने, स्वर्ग सिंहासन पृथ्वी पाउन उनैमा छ मेरो भर। सारा ब्रह्माण्डलाई बनाउनु हुने, निलो आकाशलाई फिजाउनु हुने, स्वर्ग सिंहासन पृथ्वी पाउँदा उनैमा छ मेरो भर। के गरिब के धनी सबको प्रभु येशू हो नि। के सानो के ठुलो गर्छन् उनले सबको भलो। के गरिब के धनी सबको प्रभु येशू हो नि। के सानो के ठुलो गर्छन् उनले सबको भलो।
भर। सुनमा हो कि चाँदीमा हो, येशूमा छ कि तिम्रो भर? नयाँ यरूशलेम, नयाँ पृथ्वी, नयाँ स्वर्गलाई बनाउनुहुने, वृद्धको दाहिने बाहुली छोडी आउनुहुनेमा पर्छु भर।
सबैले।
नयाँ यरूशलेम, नयाँ पृथ्वी, नयाँ स्वर्गलाई बनाउनुहुने, वृद्धको दाहिने बाहुली छोडी आउनुहुनेमा पर्छु भर।
आहा।
नीलो नीलो आकाशमा बादलको माथि माथि सँगसँगै चरी उडेको, लज्जाको थियो डाँडैमा, मधुरो थियो भाकैमा, कसले होला तिमीलाई डाकेको? हृदयको भारी रिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछ येशू तिमीलाई अनन्त जीवन दिनलाई। हृदयको भारी रिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछ येशू तिमीलाई अनन्त जीवन दिनलाई।
जीवन दुई दिनको घाम छाया, मरेर लानु के छ यहाँ?
के खोज्दैछौ, के खोज्दैछौ स्वार्थी संसारमा?
टुटेको हृदय लिएर, धर्म र कर्म गरेर
पाउने छैनौ, पाउने छैनौ मुक्ति जीवनमा। तिम्रो लागि आशा छ जीवनमा, विश्वास गरी हेर न, निश्चय नै मुक्ति पाउनेछौ, उहाँलाई विश्वास गर न। तिम्रो लागि आशा छ जीवनमा, विश्वास गरी हेर न, निश्चय नै मुक्ति पाउनेछौ, उहाँलाई विश्वास गर न।
हृदयको भारी
रिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछ येशू तिमीलाई अनन्त जीवन दिनलाई। तिम्रो लागि आशा छ जीवनमा, विश्वास गरी हेर न, निश्चय नै मुक्ति पाउनेछौ, उहाँलाई विश्वास गर न।
तिम्रो लागि आशा
छ जीवनमा, विश्वास गरी हेर न, निश्चय नै मुक्ति पाउनेछौ, उहाँलाई विश्वास गर न।
परमप्रभु परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ जिउँदो परमेश्वर आज जो स्वर्ग सिंहासन छोडेर आज यस संसारमा आज हामीलाई आशा दिनको निम्ति तपाईँ परमेश्वर आउनुभएको छ।
प्रभु, हामी तपाईँको
Yes, Jesus, we believe in you, Lord. तपाईँ परमेश्वरमा हामी विश्वास गर्दछौँ। तपाईँ परमेश्वर मात्र हाम्रो एकमात्र आशा हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्दछौँ।
प्रभु, हामी तपाईँको प्रशंसा हाम्रो परमेश्वर हुनुहुन्छ।
साँच्चै नै परमप्रभु परमेश्वर, आज यस संसारका हरेक देवी देवताहरूले परमप्रभु परमेश्वर आज कुनै पनि प्रतिज्ञाहरू गरेका छैनन् कि आज तिमीहरूले स्वर्ग पाउनेछौ भनेर आज उनीहरूले कुनै पनि प्रतिज्ञाहरू गरेका छैनन्। तर तपाईँ परमेश्वरले आज भन्नुभएको छ कि आज जसले मसँग विश्वास गर्दछ, जसले ममाथि आशा राखेको छन्, ती आज विश्वास र आशा राख्ने मानिसहरूले कहिले पनि निराशा पाउने छैनन्।
कोही छैन। प्रभु, हामी तपाईँको चरणमा आएर प्रभु झुक्दछौँ, तपाईँको पस्ने माग्दछौँ, कारण तपाईँ साँच्चै नै महानको परमेश्वर हुनुहुन्छ।
हो परमप्रभु परमेश्वर, तपाईँले जुन प्रतिज्ञाहरू आज हाम्रो जीवनमा यस संसारमा रहन्जेल र आज परमप्रभु परमेश्वर संसारमा हामी मृत्यु भएर गए तापनि परमप्रभु परमेश्वर, तपाईँले जुन हामीलाई आज आशा दिनुभएको छ, तपाईँ परमेश्वरले जुन हामीप्रति तपाईँ परमेश्वरले भरोसा दिनुभएको छ, तपाईँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, निश्चय नै तपाईँ परमेश्वरले आज ती प्रतिज्ञालाई तपाईँले पुरा गर्नुहुन्छ भन्ने विश्वास गर्दछौँ।
प्रभु, तपाईँ जस्तो कोही पनि छैन। प्रभु, आज हाम्रो हृदय खोलेर हामी तपाईँलाई गहिरो महिमा प्रशंसा दिन्छौँ।
Yes, Jesus, we believe in you, Lord. तपाईँ परमेश्वर सर्वभौम सर्वशक्तिमान, आज यस संसारलाई सृष्टि गर्ने सर्वभौम सर्वशक्तिमान एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। आज आकाश र पृथ्वी हरेक कुरा सृजना गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हो परमप्रभु परमेश्वर, तपाईँको शक्तिको आज जब हामी कल्पना गर्दछौँ, आज बियोन्ड our imagination तपाईँको शक्ति आज यति महानता छ परमप्रभु परमेश्वर, ती शक्तिको हामी वर्णन गर्दछौँ। परमप्रभु परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले आज out of 8 billion people you chosen us, Lord Jesus. तपाईँ परमेश्वरले आज बिलियन्स अफ बिलियन्स मानिसहरूको माझमा तपाईँ परमेश्वरले हामीलाई चुन्नुभएको छ, ताकि तपाईँ परमेश्वरको राज्यमा आज हामी प्रवेश गर्न सकौँ भनेर तपाईँ परमेश्वरलाई धन्यवाद। धन्यवाद परमप्रभु परमेश्वर, ती ढुङ्गाको हृदयलाई तपाईँ परमेश्वरले मासुको हृदयमा परिवर्तन गरेर परमप्रभु परमेश्वर तपाईँको राज्यलाई खोजी गर्ने तपाईँले हृदय दिनुभएको छ। धन्यवाद जिजस, धन्यवाद, धन्यवाद। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु।
येशू मसीह
साँच्चै नै परमप्रभु परमेश्वर, तपाईँ योग्यताको योग्यको परमेश्वर हुनुहुन्छ।
प्रभु, हाम्रो
Oh, whatever we do, Lord Jesus, it never be enough for you.
प्रभु, आज हामी तपाईँलाई महिमा दिन्छौँ।
साँच्चै नै परमप्रभु परमेश्वर, यस घडी परमेश्वर हामी आउँदछौँ।
कारण तपाईँ साँच्चै नै योग्यको परमेश्वर हुनुहुन्छ।
हृदयदेखि तपाईँ परमेश्वरले गर्नुभएका कार्यहरू घोषणा गर्छौँ।
तपाईँ साँच्चै नै प्रभु आज हाम्रो जीवित परमेश्वर
तपाईँ परमेश्वर परमप्रभु परमेश्वर राजाहरूका राजा हुनुहुन्छ। परम परमेश्वरका परमेश्वर तपाईँ परम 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 परमेश्वर हुनुहुन्छ।
Lord, we come to your presence. Lord, touch each one of us, Lord.
Yes, Jesus.
Lord, we are in your presence.
We come to your name, Lord Jesus, to glorify and magnify your name, to exalt your name, Lord Jesus.
The Holy Spirit, touch each one of us, Lord. Lord, we pray and we declare.
तपाईँ ख्रीष्टको नाउँको आज प्रशंसा गर्नको निम्ति हामी आएका छौँ। Yes, Jesus. तपाईँ परमप्रभु परमेश्वर, तपाईँ पिताले आज आफ्नो पुत्रलाई हामीलाई बचाउनको निम्ति आफूमा भएका ती एकमात्र पुत्रलाई तपाईँ यस संसारमा पठाउनु। कति महान ती पिताको प्रेम, कति महान ती पुत्रको प्रेम, जसले आफ्नो प्राण दिएर आज हामीलाई बचाउनु।
स्वर्गीय पिता, तेरे नाम की स्तुति हो। हे जीवनदाता, तेरे सन्मुख आते हम। हे स्वर्गीय पिता,
संसारमा भएका हरेक मानिसहरूका हरेक भाषाहरूद्वारा तपाईँ परमेश्वरको प्रशंसा गरेका छौँ। किनभने तपाईँ परमप्रभु परमेश्वर योग्य।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ।
तपाईँ पिता परमेश्वर, तपाईँ परमेश्वरलाई
तपाईँलाई महिमा।
तपाईँलाई महिमा, आदर।
तपाईँ परमेश्वर पितालाई हामी आराधना गर्दछौँ।
Yes, Jesus. All the glory to you, All the honor to you, Lord Jesus.
There's no father who has given for any other people their son, Lord. आफ्नो पुत्रलाई अन्य मानिसहरूको निम्ति आज कुनैले पनि बलि चढाउँदैन।
Yes, Jesus, how great you are, Lord.
तर तपाईँ परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई आज हाम्रो खातिर तपाईँले यस संसारमा दिनुभयो।
How beautiful precious, Lord. Yes,
Thank you, Jesus, for loving us unconditionally.
Yes,
अनि तपाईँ पिता परमेश्वर, पुत्र परमेश्वरलाई पनि हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले आज हाम्रो जीवनमा आज जुन मानव जातिलाई चाहिने कुरा तपाईँ परमेश्वरबाट आज हामीले प्राप्त गरेका छौँ। Yes, Jesus.
Yes,
We only need it in this earth. It's not just the gold, not the silver, not any land, but salvation that we needed. आज यस संसारभन्दा परमप्रभु परमेश्वर अझ अझै उत्तम कुरा तपाईँ परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको थियो, जो स्वर्ग तपाईँ परमेश्वरले राख्नुभएको थियो। आज ती स्वर्ग आज हामीले अधिकार पाउनको निम्ति तपाईँ ख्रीष्ट येशूले आफ्नो प्राण त्याग्नुभयो, आफ्नो शरीर त्याग्नुभयो। धन्यवाद दिँदछौँ परमप्रभु परमेश्वर, तपाईँले गर्नुभएका ती बलिदानको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हामी मनन गर्दछौँ, हृदयदेखि तपाईँ परमेश्वरको बलिदानको मनन गर्दछौँ, धन्यवाद गर्दछौँ। धन्यवाद। सम्पूर्ण कुराद्वारा तपाईँ परमेश्वरको आराधना भएको होस्। यी सम्पूर्ण कुरा माग्दछौँ जिउँदो अनि जीवित येशू मसीहको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी साथसाथै हामी अफरिङ पनि हामी उठाउनेछौँ।
प्रभुजी, तिमीलाई के चढाऊँ? यो मेरो सब सेवा तिम्रै हो। धन्यवाद तिमीलाई सदा।
आदरणीय पास्टर पिटरलाई आग्रह गर्न चाहन्छु।
सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सबैजना मिलेर भेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। खानालाई भोजन अनि छर्नलाई बिउ दिनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आजको दिन दिनुभयो। हामी यो दिनको लागि हामी सबै मण्डलीहरू एकसाथ तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले यो दिन जिउन पायौँ। हामी यसरी तपाईँको उपस्थितिमा आएर प्रभु, हामीले कोरस अनि यसरी आराधना हुँदै यस गरी आएर हामीले भेटी, हाम्रो हृदयबाटको त्यो भेटी हामीले तपाईँलाई चढाएका छौँ। हामीले प्रभु, तपाईँको वचनले भनेको कारणले मात्र होइन, तर तपाईँ परमेश्वरलाई हामी प्रेम गर्दछौँ। यसै कारण प्रभु, हामीले यो हाम्रो एउटा प्रेमको प्रकटीकरण स्वरूप प्रभु, हामीले यो भेटी तपाईँलाई दिएका छौँ। यो थोरै छ प्रभु, तपाईँ परमेश्वरले तपाईँको राज्यमा, तपाईँको कामको लागि, तपाईँको महिमाको लागि तपाईँले प्रयोग गर्नुभएको होस्। दिने सम्पूर्णलाई तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। उहाँहरूको काममा अनि कामको आवर्सहरूमा, हरेक कुरोहरूमा, उहाँहरूको वर्क प्लेसमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। उहाँहरूको बिजनेसमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्, ताकि प्रभु योभन्दा बढ्ता गरेर तपाईँको राज्यमा उहाँहरूले ल्याउन सकेको होस् प्रभु। धन्यवाद दिँदछौँ परमेश्वर पिता। हामी यो समय सम्पूर्ण बाँकी समयहरू तपाईँको हातमा राख्दछु र प्रार्थनामा आशिष माग्छु जिउँदो येशूको नाउँमा, आमेन। यो समय भनेको एनाउन्समेन्टको समय हो हाम्रो।
यहाँहरू सबैजनालाई जय मसीह। अर्जुन अहिले क्लिनिकमा हुनुभएको कारणले गर्दा मलाई यो फरवर्ड गर्नुभएको छ र म तपाईँहरूको सामु सरर पढ्नेछु र फेरि फरवर्ड गर्नेछु। नेक्स्ट विकको हाम्रो 25 तारिक जनवरीको साम्स रिडिङ अनिता नानाको रहेछ, अनि प्रेज एन्ड वर्सिप पास्टर पिटरको, सर्मन पास्टर माया कुइकेल दिदीको छ। अनि तपाईँहरूले स्पेसल गाउनु मन लाग्यो भने तपाईँहरूले त्यो समयलाई प्रयोग गर्नु सक्नुहुन्छ। यहाँनिर लेखिएको छैन, तर गाउनु मन लाग्यो भने अथवा गवाईहरू भन्नु मन गर्नुभयो भने त्यहाँनिर टाइम छ। अनि क्लोजिङ बेनेडिक्सनको प्रेयर चाहिँ पास्टर आइजकले ल्याउनुहुनेछ। अनि church cleaning groups Chandraman Rai and Dilbahadur Rai family भनेर लेख्नु भएको छ। मलाई थाहा भएन किन लेख्नु भएको, सधैँ उहाँले नै गरिरहनु भएको हुन्छ। उहाँले प्रश्न गर्नुहुन्छ होला किन हो। अनि मन्डे प्रेयरको मिटिङको पनि यहाँनिर लेख्नु भएको रहेछ। मन्डे प्रेयर्सको हामीले फेब्रुअरीदेखि थाल्छौँ भनेको जस्तो लागेको छ। अनि officially starting from February 2026 भनेर यहाँ लेख्नु भएको रहेछ। तारिक चाहिँ छैन, त्यति नै रहेछ अहिलेलाई। हाम्रो अब वचन रहेको छ। आजको जीवित वचन, परमेश्वरको मिठो वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर आइजक। आउनुहोस्, हामी ठुलो तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा जिउँदो येशूको नाउँमा सबैलाई जय मसीह। विशेष गरी हामी सबैजना भेला भएका छौँ। कतिजना आउनु सक्नु भएन आफ्नो काम विशेष कारण है, विभिन्न हुन्छ नि त होइन। यसले गर्दा हामीले उहाँको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। र आज चाहिँ हामी एकजना व्यक्तिको बारेमा मात्रै हेर्छौँ। बाइबलमा धेरै धेरै प्रभुको दासहरू हुनुहुन्छ होइन। सबै दासहरू भए तापनि फेरि हाम्रै पुर्खाहरू है। तपाईँ हामी यहाँ अहिले चाहिँ जातको विभिन्न छौँ नि, हामी एउटै जाति हौँ। हालेलुया। यहाँ अहिले हामी, म राई हो, राई पनि धेरै थरीको छ। त्यस पछाडि फेरि राई भन्ने बित्तिकै के थरी राई रहेछ भनेर सोध्छ क्या कतिले चाहिँ। अनि थरी मात्रै भएर लास्टमा एउटा कुरा अर्को पनि छ त्यहाँनिर भित्र लुकेको छ, पाछा पनि छ फेरि, हेर्नुहोस् त। अनि हाम्रो पुर्खा त एउटै हो नि, तर किन यसरी हुँदै हुँदै आयो होइन? अचम्म लाग्दो कुरो छ त सोच्यो भने। तर हामी त्यो सबै हेर्दै गर्दा पनि आज चाहिँ हामी एकदमै राम्रो प्रकारले हेर्छौँ। विशेष गरी यो हामीलाई, यो मलाई समय दिनुहुने भाइ अर्जुनलाई पनि धन्यवाद, अनि हाम्रो बिनालाई, साथै हाम्रो पास्टर पिटर सम्पूर्ण मण्डली परिवारलाई। म त्यति बोल्नु जान्दिनँ, तपाईँहरू यति यति पढेको है, धेरैजना यहाँ हुनुहुन्छ जवान जवानीहरू। अनि मैले बोल्नु पर्दा भए पनि, मैले भन्दा पनि तपाईँहरूले बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले कति पनि जानेको छुइनँ, नेपाली पनि राम्रो पढ्नु जान्दिनँ म। तर पनि समय पाउँदाखेरि बोल्नु त परिहाल्यो, होइन? र मैले फेरि जबरजस्ती बोलेको चाहिँ होइन है, बोल्नु खोजेको भनेको तपाईँले भन्नु खोजेको होइन, हामी बोल्नै पर्छ जानेको कुरा, होइन? तर अझै तपाईँहरू धेरै धेरै बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरूले अझै ध्यान गर्नुभयो भने झन् माथि माथि जानुहुन्छ। हालेलुया। र आज हामी, मैले अघि भनिहालेँ, एकजना व्यक्तिको बारेमा मात्रै हेर्छौँ भनेर। अस्ति हामीहरू यो क्रिसमसभरि रमाउँदै नाच्दै खायौँ, होइन? लगभग लगभग 1.5 महिना जस्तै हामी रमायौँ, मलाई लाग्छ है। रमाएर मात्रै खाएको पनि छौँ, फेरि पुरा कहाँ रमाइलो गरेको छौँ, होइन? अनि त्यो गर्दै गर्दा एउटा प्रश्न छ, विशेष प्रश्न चाहिँ तपाईँ र हामीलाई आउँछ। कसले ल्याउँछ भन्दा अन्य जातिले ल्याउँदैन त्यो प्रश्न चाहिँ। त्यो चाहिँ हाम्रै इसाई जगतको विभिन्न डिनोमिनेसनको मानिसहरूले ल्याउँछ। कति त्यस्तो छ है संसारमा डक्टरिङहरू नमिलेको चर्चहरू, अनि त्यस्तोले ल्याउँछ क्वेसन, तिमीहरू चाहिँ येशू जन्मेको बारेमा किन नाचेको रमाएको भन्छ। भन्छ कि भन्दैन भन्नुहोस् त? भन्छ नि, होइन? त्यसको लागि एन्सर पनि छ हामीसँग। त्यो एन्सर भरे बताउँछु म बाइबलबाटै। त आज हामी अब्रामको बारेमा हेर्छौँ, अब्रामको बारेमा मात्रै हेर्छौँ, अरूमा लाँदिनँ है भरिसक चाहिँ। र विशेष गरी अब्रामलाई परमेश्वरले उत्पत्ति 12को 1 देखि बोलाउनु हुँदै गर्दाखेरि अब्रामलाई उत्पत्ति 12को 1 देखि पढ्दै जाँदाखेरि अब्रामलाई परमेश्वरले बोलाउनु हुँदाखेरि, मैले यसको सम्पूर्ण पढ्दा चाहिँ, टिप्पणी पढ्दा चाहिँ अब्राम चाहिँ 77 वर्षको थिए है परमेश्वरले बोलाउँदाखेरि। त्यति बेलाको समयमा धेरै वृद्ध अवस्था हो, तर नानी त अझै उता 90 वर्ष हुँदा मात्रै भएको है इसहाक चाहिँ। तर उहाँलाई यात्रामा निस्किँदाखेरि 77 वर्षको हुनुहुन्थ्यो उहाँनिर। तर अब तपाईँलाई मैले भन्नुपर्दा जब अब्रामलाई बोलाउँदाखेरि अब्राम मात्रै जानु भएन, अब्रामको साथमा लुतको जति त्यहाँनिर मिश्रमा बस्दाखेरि उहाँले कमाएको धन सम्पत्ति, गाईबस्तु अनि त्यो मानिसहरू थिए, सबै लिएर अब्राम बाटो लागेको छ है। अब्राम बाटो लाग्दै गर्दाखेरि सहिलो थिएन, कहाँ जाने है, कता जाने थाहा थिएन। त्यो मैले भन्नु होइन, बाइबलले भनेको कुरा पाउँछौँ। कता जाने उसलाई थाहै थिएन भन्दैछ बाइबलले पनि। तर पनि यात्रामा निक्ले। हालेलुया। यात्रामा निस्किँदाखेरि सहिलो थिएन। अहिले पो तपाईँको युएस जानु पऱ्यो भने तपाईँको घर ठेगाना लाएर है, यति मिटरदेखि यता जा उता जा भन्दै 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 टक्कै पुऱ्याउँछ आँगनमै, होइन? कति सहिलो छ। तर त्यति बेला त कहाँ जाने के गर्ने अब्रामलाई के थाहा थिएन। त्यो मैले भनेको होइन, बाइबलले भनेको छ। कहाँ जाँदैछ उसलाई थाहा थिएन भन्दैछ। हिब्रूको किताब 11को 8मा कसैले पढिदिनु भयो भने हुन्छ है।
हुन्छ, म पढ्नेछु। विश्वासद्वारा अब्रामले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए, त्यो उनलाई थाहा थिएन।
आमेन। हुन्छ, वचन पढाइमा परमेश्वर आशीर्वाद दिउन्। के भन्दैछ भन्दा अन्तिम पदमा ऊ कता जाँदै थियो उसलाई के हो थाहा थिएन भन्दैछ। हेर्नुहोस्, त्यसरी पनि यात्रामा निक्लेको छ। हालेलुया। तपाईँ र हामी त एकदमै, अहिले हामी केमा विश्वास गरेको छौँ भन्दा स्वर्गको परमेश्वरमा विश्वास गरेको छौँ। त्यसले गर्दा हामी कहाँ जाँदैछौँ थाहा छ हामीलाई, होइन? अनि परमेश्वर निस्किँदै गर्दा त्यस्तो हालत थियो, र पनि परमेश्वरमा विश्वास गरेको कारणले गर्दा उहाँको नाम अहिले पनि संसारमा के छ, धेरै प्रचलित छ। हालेलुया, होइन? सँगै हिँडेको लुतको नाम थाहा छैन, लुत कहाँ गयो गयो, होइन? लुतले अब्राम निस्केर जाँदै गर्दा अब्राम तर त्यति सहिलो गएन। अब्राम चाहिँ कहाँ गयो भन्दाखेरि अब्राम चाहिँ माम्रेको एउटा फाँटको सुकेको रुख मुनि गएर पाल टाँगे। पाल मात्रै टाँगेन, त्यहाँ गएर के गर्यो भन्दाखेरि चाहिँ वेदी बनायो भन्दैछ। वेदीले चाहिँ के हो? पश्चाताप ल्याउँछ। हालेलुया। वेदीले चाहिँ पश्चाताप ल्याउँछ। अनि जहाँ पनि जान्थ्यो अब्राम, पाल टाङ्थ्यो, वेदी बनाउँथ्यो। पाल भनेको चाहिँ प्रवासी जीवन हो है। हामी सबै तपाईँ प्रवासी जीवन। हाम्रो अहिले घर गाडी भए तापनि हाम्रो यहाँ अमर जीवन छैन। यहाँ सधैँ अनन्त रहने जीवन होइन, यो हाम्रो प्रवासी जीवनै हो। तर लुतको चाहिँ घर छ है, अब्रामको चाहिँ पाल नै छ। त्यो पनि मैले पद पढ्छु म अहिले है, तपाईँलाई पढ्न लाउँछु। किनभने स्वर्गदूतहरू निस्केर आउँदै गर्दाखेरि, स्वर्गदूतहरू भेट्नु आउँदाखेरि चाहिँ के भयो? लुत चाहिँ घरबाट निस्किएर स्वागत गरेको छ। तर अब्राम चाहिँ कहाँ छ भन्दा पालमा छ है। पालबाट निक्लेर परमेश्वर पनि छ त्यहाँनिर, अनि स्वर्गदूत पनि छ, अनि स्वागत गरेको पाउँछौँ। किनभने मैले अघि भने वेदीमा चाहिँ पश्चाताप हुन्छ। भन्नु खोजेको चाहिँ तपाईँ र मैले भेटी चढाउँदै गर्दाखेरि मत्ती 5:23 ले भन्छ, तिम्रो भेटी चाहिँ वेदीको सामु राख भनेको छ, होइन? वेदी भनेको चाहिँ यो हो, वेदीको सामु राख, त्यो नलगा। यदि तिम्रो भाइसँग केही दुश्मन छ भने गएर पहिला मिलाप गरेर आऊ, अनि मात्रै त्यो वेदीमा लगाऊ, होइन? वेदी चाहिँ यहाँ आएर हामी के गर्ने हो? यहाँ रमाउने मात्रै होइन नि, होइन? यहाँ चाहिँ हामी पश्चाताप पनि गर्नुपर्छ आज। हालेलुया। हामी सधैँभरि पश्चातापको जीवन हुनु पर्यो नि हामीसँग। बिहान बेलुका चर्चमा आउँदा हाम्रो आराधना चाहिँ मैले अघि पनि, हामीले जुममा पनि वचन बोल्दै थियौँ, होइन? म जुममा धेरै पनि बस्छु, भुटानसँग पनि बस्छु, अमेरिकाको साथीहरूसँग पनि बस्छु, अनि दिल्लीको ग्रुपसँग पनि बस्छु। तिन चार जग्गामा मेरो जुमको यो छ। अनि म भ्याउँदै मात्रै बस्छु। तर कोही बेला चाहिँ मलाई पनि अल्छी लाग्छ फेरि, किनभने अब धेरै चिनी खायो भने तितो हुन्छ भन्छ, होइन? त्यस्तो पनि होला जस्तो लाग्छ र। अनि कोही बेला चाहिँ म बस्दिनँ, तर म प्रायः बसेकै हुन्छु। अनि त्यहाँ पनि कुरा गर्थ्यौँ हामीले। अब हामी चाहिँ अहिले संसारभरि के गर्दैछौँ भन्दा चाहिँ वेदी बनाउँदैछौँ। हालेलुया। वेदीले चाहिँ हामीलाई सधैँभरि पश्चाताप ल्याउँछ। अनि अब्रामले त्यो वेदी बनाउँदै जहाँ जहाँ दिनभरि आज हिँड्यो नि, यात्रामा निक्लेको मान्छे होइन, हिँड्यो। अब कहाँ पुग्यो, त्यहाँ जाने बित्तिकै अब्रामले चाहिँ वेदी बनाउँथ्यो अनि पश्चाताप गर्थे। दिनभरिमा के के गरेँ मैले, कहाँ कहाँ के देखेँ, होइन, सबै कुरालाई पश्चाताप गर्थे। अनि अब्रामको जीवन चाहिँ लास्टमा गएर के भयो? विश्वासको पिता भए। हालेलुया। तर लुतसँगै गएको व्यक्तिले चाहिँ कहिल्यै पनि पश्चाताप गरेको छैन। उसले चाहिँ बरु उत्पत्ति 13मा हेऱ्यो भने, 13को 8, 9, 10तिर हेऱ्यो भने, लु छान, हाम्रो गोठाको झगडा भयो, अब हामी काका भतिजा छुटिनुपर्छ, अब्रामले जब भन्यो नि, अनि लुतले चाहिँ के छान्यो भन्दा राम्रो बेसी छान्यो भने चाहिँ पानी भएको है जग्गा, एकदमै राम्रो जग्गा छान्यो। अब्राम चाहिँ के गरे त्यति बेला, जतासुकै होस् उसलाई ढुङ्गा घाँडी परे पनि मतलब भएन, होइन? त्यो एउटा उखान छ नि, हाम्रो पुर्खाले भन्थ्यो नि, होइन, बारी छान्नु ढाँड घाँडीको, बुढी छान्नु गाँड भएको भन्थ्यो नि, त्यो कसले लाँदैन अरे नि त्यस्तो बुढी चाहिँ, त्यस्तै होइन। अब्रामले चाहिँ ढाँड घाँडी भए पनि उसले खुसी भयो। तर लुत चाहिँ एकदम राम्रो जग्गा छान्यो। तर त्यो जग्गा चाहिँ के थियो भन्दाखेरि तपाईँले उत्पत्तिको किताब 19को 1 देखि पढ्दै जानुभयो भने त्यहाँनिर विनाश भएको देख्छौँ, होइन? किन राम्रो जग्गाले चाहिँ के गर्यो, त्यहाँ चाहिँ एकदम विनाशकारी मान्छे बसेको थियो नि त। कहिले पनि त्यहाँनिर राम्रो मान्छे बसेको थिएन। त्यहाँ चाहिँ खालि एकदमै अर्कालाई दबाउने, मार्ने, काट्ने यस्तै मात्रै मान्छे बसेको थियो। त्यसले गर्दा कहिले पनि लुत चाहिँ मैले अघि भनिहालेँ, लुत चाहिँ घरबाट निक्लेको छ, अब्राम चाहिँ पालबाट निक्लेको छ। तपाईँहरूले उत्पत्ति किताब 18को 1 देखि 7सम्म पढ्नुभयो भने त्यहाँ अब्रामको कुरा पाउँछौँ, पालदेखि निक्लेको छ। 19को 1 देखि तपाईँ 6, 5सम्म पढ्नुभयो भने त्यहाँ लुत चाहिँ के निक्लेको छ भने लुत चाहिँ घरबाट निक्लेको छ, घर भनेको छ। पढिदिनुहोस् त तपाईँले, उत्पत्तिको किताब 18को 1 देखि 7सम्म पढिदिनुहोस् कसैले। एकजनाले फेरि उत्पत्ति 19कै 1 देखि 4सम्म पढिदिनुहोस् न, त्यहीँ पाउँछौँ हामीले यो कुराहरू।
दिउँसोको गर्मीमा मम्रेका पलासका रुखहरू
यो सुन्नुहोस् त, पालको ढोकामा है, सुन्नुभयो नि, पालको ढोकामा है, पढ्नुहोस्, पढ्नुहोस्, हुन्छ।
बसिरहँदा परमप्रभु तिनीहरूकहाँ देखा पर्नुभयो। तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेको देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, "हे मेरा प्रभु, ममाथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दासकहाँबाट त्यसै नजानुहोस्। म केही पनि ल्याउने छु र तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्। त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दासकहाँ आउनुभएको होला।" उनीहरूले भने, "जाऊ, तिमीले भनेअनुसार गर।" तब अब्राम झट्टै पालमा साराकहाँ गएर भने, "तुरुन्तै पाँच पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ।" अब्राम आफै चाहिँ बथानतिर कुदेर गएर एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकायो।
आमेन। त्यो उतै उतै पढाइ राम्रो छ त, हामी यति पढ्दा बुझ्छौँ है। मैले भन्नु खोजेको चाहिँ के भने, अब्राम चाहिँ यहाँ पालबाट निक्लेको छ। पालबाट मात्रै निक्लेन, असल बाछा छाने है, असल बाछा भनेको छ। असल बाछा छानेको लिएर नोकरलाई दिएर बनाएको कुरा पाउँछौँ, होइन? अनि तपाईँ र मैले पनि भेटी ल्याउँदाखेरि चाहे तपाईँ यहाँको चाहिँ अब 5 डलर चाहिँ एकदम यो चाहिँ पर्फेक्ट छ अहिले, होइन? तर सफा ल्याउनुहोस् प्रभुलाई दिँदाखेरि। मैला त छानेर ल्याउनु भयो भने तपाईँ मैलै हुनुहुन्छ जहिले पनि। पाँच त पाँचै हाले पनि प्रभुलाई दिएको त मैला चाहिँ मन पर्दैन प्रभुले, होइन? त्यसले गर्दाखेरि म पनि भेटी गन्तेर धेरै 5-6 वर्ष बसेँ हाम्रो पास्टर मण्डलीको, पास्टर सामीको मण्डलीमा। त्यति बेला मलाई भेटी गर्नु निकै समय लाग्थ्यो। मान्छेले नि नबुझेर होला, होइन? जुन चाहिँ कालो छ नि त्यो नोट, एकको नोट हुन्थ्यो नि, लुते न लुते त्यस्तो लिएर आउँथ्यो, होइन? कोही त चिरा परेकोहरू, अनि त्यो फाट्छ कि भनेर बल्ल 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 मिलाउनु पर्ने क्या, निकै बेर लाग्थ्यो। त्यस्तो गर्दा चाहिँ परमेश्वर खुसी हुनुहुन्न नि, होइन? तर तपाईँले एकै दिँदा पनि नयाँ दिनु भने कति मजा आउँछ त्यसलाई राख्नु है, गन्ती गर्नु। अलिक खस्या खस्याक पनि गर्छ नि त। त्यो लुते त फाटिहाल्छ कि गन्दा गन्दै भनेर पनि उयो हुन्थ्यो नि त। अनि जब दसैँ आउँथ्यो नि, ए दसैँ कि औँसी आउँदाखेरि चाहिँ धेरै चाहन्छ नि हिन्दूहरूलाई, त्यतिखेर चाहिँ बङ बङ छानेर लान्थ्यो क्या उनीहरू, त्यो सबै लान्थ्यो। अनि दोकानमा सबै नपुगेर चर्चमा आएर लान्थ्यो साटेर। त्यति बेला म खुसी हुन्थेँ। कारण चाहिँ किनभने त्यो लुते नोट गयो नि त अब हाम्रोबाट, होइन? तर एक दिन पछि सबै फर्केर त्यहीँ आउँथ्यो फेरि, होइन? लुते चाहिँ मान्छेले 500को 500कै गर्नु खोज्छ। तपाईँहरूलाई थाहा छ कि छैन, होइन? म पनि त्यस्तो त्यसो है। विशेष गरी अनि यहाँनिर यो असल कुरा निक्लेको कारणले गर्दा भनेको मैले, असल बाछो, होइन? अब्रामले असल बाछो काटेर त्यो, तर त्यहाँ चाहिँ के थियो भन्दा एकजना परमेश्वर पनि हुनुहुन्थ्यो है भनेको छ बाइबलले चाहिँ। टिप्पणीमा चाहिँ छ है, यहाँ बाइबलमा चाहिँ पाउँदैन, टिप्पणी पनि हेर्नुपर्छ हामीले। टिप्पणीमा चाहिँ के भनेको छ भने त्यहाँनिर तिनजनाको रूपमा एकजना परमेश्वर हुनुहुन्छ भनेको छ। त्यसले गर्दा त सारालाई के भयो, आउँदो साल म साराको जीवनमा चाहिँ के देख्छु, परमेश्वरले भन्यो बालक भेट्छु, होइन? परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको थियो नि त। नभए सारा किन त्यहाँ हाँसेको थियो, अब म त यति वृद्ध भइसकेँ कि मेरो जीवनबाट अझै बालक जन्मिन्छ र भनेर है हाँसिरहेको थियो। अब्राम पनि पत्याएको थिएन नि त। तर अब सारा पनि कहाँ थियो भन्दा पालमै थियो भन्दैछ है। त तपाईँ र म हाम्रो प्रवासी जीवन चाहिँ पालमै हुनुपर्छ जहिले पनि। हाम्रो लुतको चाहिँ त्यहाँनिर अब तपाईँले 19को 1देखि 4सम्म पढिदिनुहोस् त। 19को 1देखि 4सम्म।
साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँ सबै निहुरेर दण्डवत गरी भने, "हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस्।"
आमेन। ल हेर्नुहोस्, अहिले यति रोक्छौँ। यहाँ के भन्छ? आफ्नो घर भनेछ, होइन? अघि अब्रामको चाहिँ के थियो? पाल थियो नि त। तर लुतको चाहिँ के छ? आफ्नो घर भन्दैछ। तर हामीलाई यहाँको घर चाहिँदैन भन्नु खोजेको होइन फेरि।
यहाँ त घर छैन भने फेरि बाहिर हिउँमा त बस्न सकिँदैन हो। अनि यो घरको कुरा गरेको होइन, आत्मिक घरको कुरा गरेको हो, आत्मिक पालको कुरा गरेको हो। यो चाहिँ वचन बुझाइमा छ है। अनि हामी चाहिँ घर छ भने के हुन्छ, घमण्ड हुन्छौँ, होइन? त्यो सबै पढ्यो भने लुतले चाहिँ त्यो मजाको पाठो काटेर के के खुवाएर दिएको छैन, रोटी चाहिँ पोलाइदिएको छ, तर खमिर बेरेको दिएर पठाएको छ, होइन? तर अब्राहमले चाहिँ के गरेछ भन्दा श्रीमतीलाई पाँच पाती पिठो मुस्नु लगाएर रोटी पोलेर अनि असल बाछा छानेर काटेर, होइन, अनि खुवाएर पठाएको पाउँछौँ। त्यसले गर्दा त्यो आशिष चाहिँ कहाँ भयो भन्दा इसहाक जन्मिएको छ। हालेलुया, होइन? अनि त्यो तपाईँ र मेरो अब्राहम चाहिँ के भन्नु बित्तिकै गइहाल्थ्यो क्या अब्राहम चाहिँ। अब्राहम कहाँ गयो तपाईँलाई थाहा छ? अब्राहमले एउटा इसहाक मात्रै जन्मेको छ नि, होइन? तर तँ जाइहाल भन्ने बित्तिकै कहाँ गयो? 80 किलोमिटर टाढा जानुभयो। हालेलुया। छोरा लिएर बलिको लागि। अब्राहमले कहिले हिचकिचाएन नि त, गइहाल्यो भन्ने बित्तिकै। अनि तपाईँ र म पनि के गर्नुपर्छ भने सेवकाईमा चाहिँ गइहाल्नुपर्छ। हालेलुया। सेवकाई भन्ने बित्तिकै चाहिँ हामीहरू अब भ्याएन भने केही लाग्दैन, तर भ्यायो भने चाहिँ जुनै पनि सेवकाईमा तपाईँ आइतबार कहाँ पुग्नुहुन्छ, तर त्यहाँ जोसुकै मण्डली होस्, तपाईँ 2 घन्टा त्यहाँ सेवा बस्नुहोस् है। यो चाहिँ हामीले जान्नुपर्छ सबैले। म चाहिँ विश्वासी हो, म चाहिँ सेवामा जानुपर्छ। समय पाएन भने केही छैन। अनि अब्राहमले पनि परमेश्वरको आज्ञालाई ठ्याक्कै मानिहाले, गइहाल्नुभयो उहाँ, होइन? त्यो मैले इतिहास पढ्दा, त्यसको टिप्पणी पढ्दा 80 किलोमिटर भनेको छ, त्यहाँनिर 2 दिन 3 दिन जस्तो लाग्यो हिँड्न है। त्यो सबै गधा, भारी, नकुर सबै लिएर गएको छ। त्यसले गर्दा तपाईँ र मैले पनि पालको जीवन बिताउनुपर्छ, प्रवासी जीवन। प्रवासी जीवन बिताउँदै गर्दा गाह्रो, अप्ठ्यारो, कस्तो कस्तो कुरा आउँछ आउँछ नि, होइन? सहनु पऱ्यो नि त हामीले। मैले भनिहालेँ नि त अघि, अब्राहम निस्किँदै गर्दाखेरि कहाँ जाँदैछ थाहा थिएन भन्दैछ नि, होइन? तपाईँ र म चाहिँ थाहा छ, अहिले हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदैछौँ। त्यसले गर्दा हामी चाहिँ गन्तव्य, हाम्रो गन्तव्य चाहिँ हाम्रो पनि यात्रा हो, आत्मिक यात्रा। यो यात्रालाई तपाईँ र मैले निरन्तर दिनुपर्ने हुन्छ। हाम्रो विश्वास थामिराख्नुपर्ने हुन्छ है, हिब्रू 3:14 अनुसार। अब यस्तो समयहरू आउँदैछ हामीलाई त्यो विश्वास ढलफल पार्ने कुराहरू। त्यो समयमा चाहिँ हामीले हाम्रो यात्रालाई कायम राख्नुपर्छ, एकदमै कायम राख्नुपर्छ। कायम राख्नु भनेको चाहिँ हाम्रो आराधना चाहिँ, मैले अघि पनि भनेको थिएँ, हामीले जुममा पनि कुरा गरेको थियौँ। आराधना चाहिँ के हो भन्दा चाहिँ यहाँ गरेको आराधना यो सामूहिक आराधना हो, तर हाम्रो व्यक्तिगत आराधना चाहिँ तपाईँ हामी किनमेल गर्न जाँदा पनि हुन्छ। अलिकति तपाईँ र मैले त्यहाँनिर छल्नु खोज्यौँ भने परमेश्वर हेरिरहेको हुन्छ है। तर तपाईँ र मैले चाहिँ जति दाम छ, यहाँ त ट्यागमा हुन्छ होइन, उता त ठग्नु पाइन्थ्यो नि त। 10 भनेकोमा 5 भन्दा पनि हुन्थ्यो होइन। अनि तर तपाईँले 10 दिनुहोस्, 10 मागेकोमा। त्यो हो हाम्रो चाहिँ आराधना चाहिँ, त्यहाँ देख्छ परमेश्वरले आराधना। त्यसो गरी मात्रै आशिष छ। तर तपाईँले घटाएर 8 2 रुपियाँ घटाउनु भयो भने त्यो तपाईँ 2 रुपियाँ नै घट्नुभयो त्यहाँदेखि। बरु उसलाई छ भने 2 रुपियाँ बढाइदिइराख्नुहोस्, त्यो तपाईँको आशिष हो। हालेलुया। हाम्रो विश्वासीको जीवन चाहिँ यो आराधना चाहिँ यहाँनिर पनि नगर्नु भनेको नि, तर यहाँनिर मजाले उफ्रेर आराधना गरेर आँखा चम्काएर, ए, त्यतिखेर चाहिँ प्रभु नै छोएको जस्तो गरेर आँसु पुरा रोएको छ। तर व्यवहार चाहिँ वहाँनिर गएर चाहिँ दोकानसँग पुरा, ए, कहाँ आउँछ यसरी भनेर झगडा, त्यो त के आराधना भएन नि त, त्यो त भयो त? भएन नि। त्यसले गर्दा तपाईँ र मैले गर्नुपर्ने आराधना चाहिँ यो चाहिँ झन् ठुलो कुरो हो। त्यसले गर्दा बाइबलमा धेरै जग्गा भनेको छ, तिमीहरू चाहिँ अन्य जातिको र मण्डलीको अगाडि चाहिँ के हो? उदाहरण हो भनेको छ नि, होइन? अनि त्यसले गर्दा हामी, तपाईँ र मलाई चाहिँ यो अब्राहमले सिकाएको कुरा हो। अझ अब्राहमको बारेमा मात्रै हेर्दैछौँ हामीले। अब्राहम हाम्रो पुर्खा हो। मैले अघि भनिहालेँ, तपाईँ हामी विभिन्न जाति भए तापनि हाम्रो विभिन्न आफ्नो आफ्नै गोत्र छ। हाम्रो आफ्नो आफ्नै, राईको त गोत्र होइन, पाछा भन्छ। तपाईँहरूमा के के भन्छ मलाई थाहा भएन। अनि राई मात्रै भएर भएन, फेरि के थर राई भनेर पनि क्वेसन आउँछ, विभिन्न हुन्छ। त्यो हाम्रो के भने त्यो चाहिँ उत्पत्ति 11 को किताब पाउँछौँ है त्यो कुराहरू, त्यो पढ्दैनौँ अहिले। तर तपाईँ र मैले पाएको, मानेको येशू ख्रीष्टको हाम्रो पिता अब्राहम, उहाँ चाहिँ अघि मैले तपाईँलाई भनिहालेँ, हामी 1-1.5 महिना रमायौँ, खायौँ, अनि क्वेसन आउँदै गर्दा तपाईँले एन्सर कसरी दिने त? तिमीले किन रमाएको भन्दा चाहिँ हामीले यो पद पढ्नुपर्छ, यूहन्ना किताब 8को, यूहन्ना 8को 56 होला, यूहन्ना 8को 56 जस्तो लागेको छ, पढिदिनुहोस् त त्यहाँनिर।
तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई के हो, प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए।
आमेन।
आमेन।
हेर्नुहोस् त, अब्राहमको विश्वास के देखेको रहेछ अरे? येशू ख्रीष्ट जन्मेको पहिले देखेको रहेछ नि त, होइन? अनि रमाएको रहेछ नि त। अब तपाईँ र मैले यो क्वेसन चाहिँ कसले गर्छ? मैले अघि तपाईँलाई भनेँ, अन्य जातले गर्दैन। यो चाहिँ विभिन्न डिनोमिनेसनको हाम्रो सेवकाईमा भएको इसाईहरूले गर्छ। तिमीहरू किन रमाउँछौ येशू जन्मेको बारेमा? हामी मान्दैनौँ भनिरहेको हुन्छ, होइन? त्यतिखेर एन्सर चाहिँ के छ भने यहाँ छ, यो भन्नुपर्छ हामीले। हाम्रो अब्राहम विश्वासको पिता त रमाएको छ, होइन, येशूलाई देखेर, तर विश्वासको आँखाले देखेको हो नि यो चाहिँ। तपाईँ र मैले पनि विश्वासको आँखाले देखेको छौँ नि, येशू जन्मेको त हामी देखेनौँ नि, होइन? बाइबलमा मात्रै पढेको छौँ नि त। त्यसले गर्दा यहाँ रमाएको छ अनि हामी पनि रमाउने भनेर एन्सर छ नि त, होइन? सजिलो एन्सर यो हो। त तपाईँ र मैले अब अब्राहमको बारेमा हेर्दै गर्दा अब्राहमको विश्वास चाहिँ यतिसम्म थियो कि त्यो नानी जन्मिन्छ भने अस्तित्वमा थिएन। रोमी किताब 4को 17मा पनि पाउँछौँ। रोमी किताब 4को 17लाई पढिदिनुहोस् त। रोमी 4को 17।
यस्तो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता तुल्याएको छु। तिमी परमेश्वरका सामु हाम्रा पिता हुन्। तिनले उनलाई परमेश्वरमाथि विश्वास गरे, जसले मरेकाहरूलाई जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका वस्तुहरूलाई पनि बोलाएर अस्तित्वमा।
आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले आशीर्वाद दिउन्। के भनेको छ? अस्तित्व भनेको चाहिँ नहुने कुराबाट परमेश्वरले के भन्छ, बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। अब्राहम र साराको आशा थिएन, होइन? अहिलेको फिजिकली यो संसारमा हेऱ्यो भने, डक्टरको माध्यमबाट हेऱ्यो भने पनि लाग्छ मलाई 35देखि उता, 40देखि उता त्यति साह्रो नानीहरू गर्भमा आउँदैन। किनभने जुन गर्भको कुराहरू चाहिँ सुकेर गइसकेको हुन्छ नि, होइन? तर उहाँको जीवन त 90-100को कुरा छ, हेर्नुहोस्। त्यो त अस्तित्वमा थिएन नि त, होइन? तर परमेश्वर के गर्नुभयो? अस्तित्वमा लिएर चाहिँ साराको कोखमा इसहाक राखिदिनु भयो। हालेलुया, होइन? हामीले विश्वास गरेको त्यो हो नि त कुरा चाहिँ। त्यहाँ हामी विश्वास गर्नु पुग्यौँ भने अनि हामी पनि के हुन्छौँ? येशूलाई देख्छौँ। हालेलुया। तर हामीमा विश्वास छैन भने चाहिँ येशूलाई देख्दैनौँ। संसारको मानिसले येशूलाई किन नदेखेको भन्दा यो हो नि त, होइन? उहाँले विश्वासै गर्नुहुन्न। त्यसो र पहिलो कोरिन्थी 1को 18ले भन्छ, विश्वास गर्नेको लागि चाहिँ यो क्रुसको सन्देश चाहिँ सामर्थ हो, तर जसले विश्वास गर्दैन त्यो चाहिँ के हो? मूर्खता, होइन? मूर्खता भन्छ, मूर्ख हो। तर तपाईँ र हामीलाई चाहिँ क्रुसको सन्देश के हो? सामर्थ हो। हालेलुया। तपाईँ र मैले त्यो सामर्थ पाएका छौँ येशू ख्रीष्टको। हालेलुया। अनि मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, यहाँ मभन्दा धेरै धेरै पढेको है तपाईँहरू हुनुहुन्छ। अब आउँदो दिनहरूमा मैले बोल्नु पर्दा भए पनि पास्टर पिटर हुनुहुन्छ, अनि हाम्रोमा धेरै युथ जवान भाइ बहिनी है, हाम्रो यहाँ रुथ भएन, हाम्रो यहाँ के भाइको नाम घरि बिर्सिन्छु होइन, त्यस्तै समीर, अनि हाम्रोमा यहाँ पास्टर डेभिड, दानियल हुनुहुन्छ, त्यस्तै है, सम्पूर्ण सम्पूर्ण यहाँ भाइ अर्जुन हुनुहुन्छ होइन। सबैजनाले बोल्नु सक्नुहुन्छ एकदमै राम्रो तरिकाले, पढेको र नपढेको मिल्दैन। अब म चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, म भुटानमा 2 क्लास पढे तापनि मैले यो लगभग लगभग 18-20 वर्ष कुनै पनि किताब खोलेको थिइनँ। मलाई त्यो साह्रो अल्छी लाग्थ्यो है। जब म येशूमा आएपछि मात्रै नेपाली पढ्न थालेको हो। र अहिले म त्यति नेपाली पनि मलाई बोल्नु आउँदैन, पढ्नु आउँदैन। बोल्नु त आउँछ है, तर पढ्नु आउँदैन। बोल्नु पनि कतिवटा कुरा सिचोल्दैन, किनभने अब जिब्रो पनि अलिक लट्ठिँदै गएछ, अनि दिमाग त अब त्यस्तै हो है। पहिला पहिला मैले यो 1 घन्टाको वचन बोल्नु पऱ्यो भने 1 घन्टा अध्ययन गरेर धेरै बोल्थेँ। अहिले 3 दिन गर्दा पनि मलाई गाह्रो भइरहेछ, किनभने दिमागले नै काम गर्नु छोडिसक्यो, होइन। तर पनि प्रभुको दयामा, तपाईँको प्रार्थनाबाट हामीलाई यो समय दिइराख्नु हुँदाखेरि अब बोल्नु चाहिँ लगभग हामी बोल्दैछौँ है, प्रभुको दयामा है। र अझै पनि हामीसँग छ। अब तपाईँ र मेरो विश्वास चाहिँ हिमेश अनि अलेक्जेन्डरले चाहिँ के गरेको छ? आफ्नो विश्वासको जहाजलाई चाहिँ कहाँ लगेको छ? डुबाइ पठाएको छ है, होइन? दुईजना व्यक्तिले चाहिँ अब विश्वासको जहाज डुबाए भन्छ बाइबलमा। तर तपाईँ र म चाहिँ हाम्रो विश्वासको जहाज चाहिँ डुबाउनु हुँदैन है। तपाईँ र म चाहिँ अझै बढ्नु कोसिस गर्नुपर्छ, अझै बढ्नु कोसिस गर्नुपर्छ। अनि हाम्रो विश्वासको जहाज चाहिँ माथि माथि जानु पर्यो। हालेलुया। अब विश्वासको जहाज कसरी माथि जाने भन्दा चाहिँ तपाईँ र हाम्रो चाहिँ सधैँ पनि के हुन्छ, एकदमै विश्वासमा जागिरहनु पर्यो, बाइबल अध्ययन गरिरहनु पर्यो, प्रार्थना गरिरहनु पर्यो, होइन? अनि सेवा सङ्गति भ्याउँदा अहिले त एकदम राम्रो छ तरिका। यदि भ्याउनुहुन्छ भने तपाईँ जुमको आइडी लिनुहोस्, मजा मजाको टाइममा जुमको सेवा छ, होइन? कति मजा मजाको पास्टर अगुवाहरूसँग, पास्टर आमाहरूसँग भेट हुन्छ, अनि विषयको प्रार्थना हुन्छ, होइन? अनि चिनाजाना हुन्छ, कति राम्रो छ त। मलाई त खुसी लाग्छ, जुमले एकदमै राम्रो काम गरिरहेछ। म पनि धेरै नै जुममा बसेर धेरैजना चिनाजाना भएर है। तर एउटा दुईवटा कुरा चाहिँ दुःख पनि छ। म जुममा बस्दै गर्दाखेरि हाम्रो यो वेस्टर्न कन्ट्रीतिर त त्यस्तो होइन है, हाम्रो एसियन कन्ट्रीतिरको कुराहरू कति दुःख दुःख लाग्छ, होइन? विश्वासी त छौँ। पास्टर आमा भन्छ एकजना है, म त हिजो रोएको पनि छु प्रार्थना गर्दा गर्दा, होइन? पास्टर आमा हो, तर बिचरा श्रीमानले नानीहरू नभएर अर्को श्रीमती लिएर गइदियो, होइन? अनि बिचरा अहिले घर भाडा तिर्ने पैसा पनि नभएर है, अनि अब घरबेटीले पनि भाडा माग्दैछ, के गर्नु भन्दै थियो है। हेर्नुहोस्, आजको दिनहरूमा यस्तो गतिसम्म हाम्रो विश्वासीहरूको पनि छ। र अब हामीले प्रार्थना, उहाँको प्रार्थनाको विषय हो, प्रार्थना गर्ने काम मात्रै हाम्रो होइन, तर जुटाउने याहवेह उहाँ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। हालेलुया। र अब हामी हिब्रू 11:11 पनि पढौँ न, त्यहाँ पनि एउटा कुरा पाउँछौँ। विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन् भनेको छ है। हो, विश्वासद्वारा के भयो? सारा गर्भवती भएको पाउँछौँ। अब तपाईँ र म पनि प्रभुमा चाहिँ के हुनुपर्छ? हामी पनि अब बालक जन्माउनु हुनुपर्छ। हालेलुया। भन्नु खोजेको चाहिँ हामी जहिले पनि यति नै गर्दा चाहिँ राम्रो हुँदैन। केही केही नयाँ आत्माको लागि प्रार्थना गरेर हामीले पनि सुरु गर्नुपर्ने हुन्छ है। यो चाहिँ विश्वासद्वारा हुने कुरा हो। यो सालभरिमा हाम्रो मण्डलीमा नयाँ आत्मा आओस् भनेर प्रार्थना गर्न थाल्नुपर्छ। अनि एक घर भए पनि थपिन्छ भनेर हामीले आशा गर्नुपर्ने हुन्छ, होइन? त्यसमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ। हालेलुया। किसानले पनि त भन्छ, याकुब किताबले भन्छ नि, किसानले पनि अहिलेको यो समयको खेती लगाएर 1 साल पर्खिनुपर्छ, अनि मात्रै खेती पाक्छ, होइन? लाउने बित्तिकै कसै लाउनु त जानु मिल्दैन नि त, होइन? हुँदै त हुँदैन, होइन? त्यही भएर तपाईँ र मैले पनि अहिले प्रार्थना गर्नु सुरु गऱ्यो भने सायद 1-1.5 सालभरिमा आत्मा आउन सक्छ। हालेलुया। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो धन हो। अब्राहमले गरेको विश्वास यो हो, येशूलाई देखेको कुरा यो हो। र तपाईँ र मैले चाहिँ येशूलाई देख्नुको कारण चाहिँ यो हुनु पऱ्यो कि हामीले पनि विश्वासद्वारा चाहिँ अब बालबालिका नयाँ जन्माउनु थाल्नुपर्छ। हालेलुया।
मैले अघि तपाईँलाई भन्दै थिएँ, यहाँनिर 3जना स्वर्गदूतमा एकजना चाहिँ येशू प्रभु हुनुहुन्छ भनेर, होइन? त्यो चाहिँ हामीले विश्वास गर्नु पर्यो। साराले जब विश्वास गरे, जब सत्कार गरे, त्यहाँबाट चाहिँ के भयो? परमेश्वरले चाहिँ अब म फर्केर अर्को साल आउँदा चाहिँ तेरो काखमा छोरा हुनेछ। हालेलुया है। यो चाहिँ हामीमा हुनु पर्यो, होइन? अतिथि सत्कार कायम राख्नु पर्यो हामीले। हिब्रू 13:2 अनुसार, हिब्रू 13:2 के छ भने, त्यहाँनिर परदेशीलाई सत्कार गरेको कुरा पाउँछौँ, होइन? जब सत्कार गरे नि, तर त्यहाँ नजानिकन के गरी पठायो भन्दाखेरि चाहिँ स्वर्गदूतलाई सत्कार गरेको छ त्यहाँनिर, तर जानेको थिएन नि मैले स्वर्गदूतलाई सत्कार गरेछु भनेर। तर कोही कोही बेला पाहुनाहरू आयो भने चाहिँ, चाहे रिस उठेकै आयो भने पनि, हामीसँग मित्रताको आउँदा त हामी दिन्छौँ दिन्छौँ, तर रिस उठेको आउँदा पनि केही नदिए पनि चिसो पानी चाहिँ दिनुहोस्, त्यहाँ पनि आशिष छ। त्यो चाहिँ एउटा आशिषको कुरा हो। प्रभुको दासहरू जान्छ भने त त्यो दिनै पऱ्यो, होइन? दिएको छ, तपाईँहरूले दिनुभएको छ। अब विभिन्न अन्य जाति नै आउँदा पनि दिनुपर्छ हामीले। त्यो चाहिँ तपाईँले दिनुभएको छैन भन्नु खोजेको होइन, अझै यसमा थपेको है, थप्दै जानुपर्छ हामीले, प्रेम थप्दै जानुपर्छ नि। अनि चाहिँ के हुन्छ, त्यसमा चाहिँ हामीले आशिष पाउँछौँ। तर हाम्रो आशिष चाहिँ मैले अघि भनिहालेँ, खोसाउने चाहिँ धेरै धेरै छ तत्त्वहरू, त्यसमा चाहिँ हामी जानु हुँदैन। हामी निरन्तर के गर्नुपर्छ, हाम्रो विश्वास थामिराख्नुपर्छ। हालेलुया। अब हामी लुकाको किताब 21:34 पद पढौँ है। लुका 21:34 पदलाई।
तर तिमीहरू आफ्नो विषयमा होसियार रह, नत्र त भोग विलास, मतवालीपन र जीवनको फिक्रीले तिमीहरूको मन दबिदेला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला।
आमेन। हेर्नुहोस् त, के केले रहेछ भन्दा त है, हामीले तर तिमीहरू आफ्नो विषयमा चाहिँ होसियार, हामी आफ्नो विषयमा होसियार रहनु पऱ्यो, होइन? अनि भोक विलासहरू आउँछ, अनि अभिलाषहरू आउँछ, फिक्रीहरू आउँछ, यस्तोले दबिएर हाम्रो के हुन्छ, एक्कासी हामीलाई पासो झैँ आइपर्ने आपद विपद आइलाग्छ। त्यो समयमा चाहिँ हामी होसियार हुनु पर्यो, होइन? यो चाहिँ सबै विश्वासीलाई आउँछ, अब्राहमलाई मात्रै आएको होइन, सबैलाई आएको हो। प्रभुको दासहरूलाई सुरुदेखि नै आएको हो, अनि हामीलाई पनि आउँछ। त्यसले गर्दा तपाईँ हामी स्थिर रहनुमा चाहिँ हामीले प्रार्थना र वचनमा चाहिँ सधैँ जानु पर्यो। जब वचन पढ्छौँ भने चाहिँ प्रभुको नजिक गएको एकदमै हामीलाई थाहा हुन्छ, होइन? वचन पढ्नु भने चाहिँ फेरि अलिक अर्को ताल पनि पढ्नु मन लाग्दैन क्या। आज होस् भन्यो भने भोलि पनि होस् नै हुन्छ, तर होइन आज एकपट दुईपट पढ्छु भन्यो भने फेरि अझै पढ्नु मन लाग्छ। यसमा एकदमै रस हुन्छ क्या। तर एउटा कुरा दुःख लाग्दो चाहिँ म तपाईँलाई भन्छु सिधै कुरा, अब तपाईँ रिसाउनुहुन्छ कि हुन म जान्दिनँ, अब रिसाउनु भयो भने पनि त्यो तपाईँहरूको विचार हो, रिसाउनुहोस् केही छैन है, तर भन्नु चाहिँ पर्छ नि मैले, कि पर्दैन हौ? अहिले विषयलाई सहिलो छ, अहिले बाइबल बोक्नु पर्दैन, हो के अरे भन्नुहोस् त। तर यो तपाईँहरूको लागि घटा हो, मेरो लागि घटा हो, आउने भविष्यको लागि घटा हो यो। अहिले मोबाइलमा त भइहाल्छ नि, होइन? त्यहीँ सबै आइहाल्छ, कति चलेछ। तर बाइबल जस्तो चाहिँ हुँदैन है। तपाईँले बाइबल छैन भने किन्नुहोस्, बाइबल बोक्नुहोस्, तपाईँ आउँदाखेरि विश्वासी जस्तो देख्छ। तपाईँ बाइबल बोकेर आउँछ, कहाँ गएको, दोकान गएको हो कि भिजिट गएको हो कि कहाँ गएको थाहै छैन। तर बाइबल बोकेर आउनुभयो भने परमेश्वरको साथै हुन्छ नि, वचनसँगै हुन्छ नि त, होइन? अब त्यो चाहिँ हाम्रो विश्वास हो। मैले तपाईँलाई पहिला भनेको थिएँ, हाम्रो क्याम्पमा हामीले ज्ञान आर्जन पनि त्यति गर्नु पाएन, आफ्नो ठुलो मण्डली खोल्नै पाएन है, कता बसे सर्दा सर्दा। यहाँ आएर मैले मण्डली खोल्नु पाएको छैन भन्ने खोजेको होइन, फेरि यहाँ तपाईँलाई सबभन्दा खुसी भइरहेको छु, हामी एउटै हो। तर नेपालमा चाहिँ के गर्थ्यौँ, वचनको समयमा सबैको बाइबल माथि हुन्थ्यो अनि संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भनेर मात्रै वचन सुरु गर्थ्यौँ। कस्तो प्रभु नजिक हुनुहुन्छ। हालेलुया। अहिले त सेवामा आएको अरे त्यति हाफ प्यान्ट कोही लाग्छ, कोही के लाग्छ, कोही वचन बाइबल छैन, केही छैन। अनि कसरी हुन्छ त? परिवर्तन त देख्दै देख्दैन नि त। यो त भन्नु पर्यो, के गर्नु, कर लाग्यो है, तर नरिसाउनुहोस् है, तर अलिक सजिनुहोस्। अब चाहिँ बाइबल बोक्नु पर्ने छ। अलिक चर्चमा अरू मलाई बरु जाँदा बरु तपाईँ हाफ प्यान्ट नजानु केही भएको छैन। चर्च आउँदा चाहिँ लाउनुहोस्, प्यान्ट लाउनुहोस्, राम्रो सर्ट प्यान्ट लाउनुहोस्, अलिकति राम्रो भएर आउनुहोस् न। आदर परमेश्वरलाई हुन्छ नि त्यहाँदेखि। हालेलुया। यो मलाई गर्नु खोजेको होइन नि त, आदर त परमेश्वरलाई पो हुन्छ त त्यहाँदेखि त। अब विश्वासी चर्चमा जाँदा त यति राम्रो भएर जाँदो रहेछ त भनेर भन्नुहोस् न अरूले पनि देख्दा नि, होइन? त्यो पो त हामीले येशूलाई देखेको त, अब्राहमले येशूलाई देखेको त। रमाउने कारण येशूको नाउँ भन्छु, के को छैन भने त होइन, त्यो हुँदैन। तर तपाईँले मैले एउटा गीत छ, अस्ति यहाँ पास्टरले भन्नुहुँदै थियो, हामी यसो ठिङ्गै उभिएको हुन्छौँ अनि नाच्नेछौँ हामी नाच्ने, त्यो भयो भएन नि। मान्छे चाहिँ राम्रै खा बस्तु उभिएको छ, नाच्ने नाच्ने त्यो भएन। त्यही गर्दा तपाईँ र मलाई नाच्ने छ भने नाच्नु पऱ्यो नि, केही न केही अलिअलि त कदम चाल्नु पऱ्यो नि हौ। तर तपाईँ धेरै नाच्नु छ यहाँनिर देखेको छु मैले, तर कतिजना चाहिँ भाँचिएको देखेको छैन मैले आजसम्म चाहिँ। जे होस्, सुरु गर्नुहोस्, परमेश्वर आशिष दिनुहुन्छ। अब हामी माथि बस्न सक्दैछौँ। मैले किन यता लागेको भने चाहिँ नि, हामीले अस्ति पाठशालाले भनेको थियो, हामीले आत्मिक कुरा मात्रै भन्यौँ भने चाहिँ हाम्रो फिजिकलको कुराहरू कतिवटा क्या हो, अब खानु बार्ने कुरादेखि लिएर लाउने कुरादेखि लिएर के के कुरा चाहिँ गइरहेको हुन्छ क्या कता कता पछि पछि। त्यो एउटा वचनमा छ, मैले त्यो पद बिर्सेँ। सत्यतालाई चाहिँ हामीले हाम्रो कर्तुत चाहिँ क्या कालो कालो कर्तुत सत्यता बोको पारेर ढाक्दैछौँ, नदिएको छौँ र नि। जसरी यो के अरे दाउदले गरे नि, अर्काको श्रीमतीलाई व्यभिचार गरे, त्यही श्रीमानलाई मारे होइन, लडाइँमा पठाएर, अनि कसले पनि देखेको छैन भनेर उसले ढाकिरहेको छ क्या, छोपछाप पारिरहेको छ, पुरा विश्वासयोग्य भइरहेको थियो। तर परमेश्वर थाहा थियो नि त त्यो कुरा। जब परमेश्वरले भने नि, त्यहाँदेखि ठक्कै के गरे, दाउदले चाहिँ मजाले पश्चाताप गरेको छ है, केही बात गरेको छैन। तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो, धन्यवाद छ। मैले भनेको अनुसार सुरु चाहिँ गर्नुहोस्, अलिकति बाइबल किनेर किनेर ल्याउनुहोस्, छैन भने मगाउनुहोस्, मेरोमा जति मगाउनु साथीहरू छैन, अनि छ भने बोक्नुहोस् है। अर्को कुरा, चर्चमा आउँदाखेरि चाहिँ भरिसक चाहिँ म चाहिँ फेरि ह्यान्डसम भएको छु, मैले कहिले पनि मेरो रूप राम्रो छैन होला नहोला, तर लुगा सफा छ भने होइन, अनि अलिकति त्यो काम गर्नु गाह्रो छैन भने चाहिँ चर्चमा आउँदा चाहिँ आधार हुन्छ नि त, त्यो सिकाएको नि त। यसमा तपाईँलाई मनदुख छैन होला नि? ए धन्यवाद। मनदुख गर्नुभयो भने मेरो मुख कालो हुँदैन होइन, त्यो बात छैन होइन, भन्दा सिधै भन्नु पऱ्यो नि त, यताउता घुमाउँदा समय लाग्छ नि त होइन। मैले भने नि अब्राहमलाई जा भन्नु त गयो नि त होइन, ऊ घुमिबसेन नि त, त्यहाँ समय लाग्थ्यो नि त धेरै। त्यो अब्राहमले पाउन आशिष त 12मा दिएको हो नि त, तर किन गएर 18-19तिर मात्रै पाइरहेछ हेर्नुहोस् त। किनभने त्यो आशिष भनेको चाहिँ हामीले धेरै लामो समय लाग्छ क्या प्राप्त गर्नलाई। तर खराबी हुनु पऱ्यो भने एकै तलमा तपाईँ मैले राम्रो हुनलाई नि आफ्नो इज्जत ढाक्नुलाई सयौँ वर्ष लगायो भने नि, खराब हुनलाई त एकै घन्टामा खत्तम, सबै एकै तालमा एउटै बोलीले जान्छ।
स्वर्ग जानु उकालो छ, धेरै उकालो चढ्नु गाह्रो हुन्छ हामीलाई। तर माथिबाट झर्नु केही पनि लाग्दैन, सबै छोडिदिनु त ल्याङ्गै झर्नुहुन्छ तपाईँ एकैतालमा। त्यही गर्दा तपाईँ र मलाई परमेश्वरले राख्नुभएको छ, यो हो कारण, यहाँ बोलाउनु भएको कारण। अस्तित्वमा नभएको कुरा अस्तित्वमा लिएर उहाँले जन्माउनुहुन्छ। र अब्राहम कहाँ जाँदैछ थाहा थिएन, र पनि गन्तव्य पुग्नुभयो उहाँ, होइन? अहिले यस्तो त्यो अमेरिकाको एड्रेस लाउने बित्तिकै ठक्कै पुग्ने होइन त्यहाँ त। तर त्यो बाटो एकदम। अब तपाईँलाई एउटा क्वेसन छ, इजरायलीहरूलाई निकाल्ने समय कतिको थियो, कतिको यात्रा हो त्यो, होइन? 40 दिनको होइन नि, 40 वर्ष लागेको छ। तर त्यो सबै यात्रा चाहिँ 11 दिनको मात्रै हो है। व्यवस्था किताब पाउँछौँ हामी, व्यवस्था 1:2 तिर पाउँछौँ। 11 दिनको यात्रालाई 40 वर्ष किन लगाए? अटेरी गर्नाले हो नि त। सबैजना आउनु सकेन नि, यर्दन पारी जानु सकेन, सबै त्यहीँ मऱ्यो। किनभने किन मऱ्यो? आज्ञा पालन नगरेको, उजाड स्थानमै मर्नु पर्यो। यहोशू र कालेब मात्रै त्यहाँ पार परेको पाउँछौँ। त्यसले गर्दा तपाईँ र मैले पनि यो आत्मिक यात्रा छ, सफल बनाउनलाई हामीले कुनै कुराहरू त्याग गर्नुपर्छ। शारीरिक कुराहरू, अभिलाषा कुराहरू, आफ्नो विषयमा होसियार रहेर, हालेलुया, अनि मात्रै हाम्रो जीवन यर्दन पारी। हालेलुया, आमेन। ल, अब तपाईँहरूको प्रार्थना गर्ने समय छ, सोध्छु ल, म छेउमा आउँछु ल, तपाईँको विषय के हो? अरू कोही छ? ल, कोही छैन भने म उहाँको विषय सोधेर प्रार्थना गर्छु ल। उहीँ प्रार्थना गर्छु है, फेरि यता आउँदिनँ नि। ल भन्नुहोस् मलाई तपाईँको विषय।
हजुर, अब यही रिङ्गटा लाग्ने, लटलट जस्तो हुन्छ। त्यति हो।
ल, मैले यहाँ प्रार्थना सुरु गरेँ अनि म यतैबाट अन्तिम प्रार्थना गर्छु ल, म त्यता आउँदिनँ, म अन्तिम प्रार्थना गर्छु कि, अनि तपाईँ आशिष प्रार्थना गर्नुहोस् ल। ल, त्यहीँ बस्नुहोस् ल। अब यो नयाँ स्टाइलमा राम्रो हुँदैछ है, हालेलुया। ल जे होस्, म पहिला चङ्गाइको प्रार्थना गर्छु अनि ए हो घाँटी, ल हुन्छ ल। घरमा पनि छ नि बिमारी है, साबियामा होइन। ल हुन्छ, हामी प्रार्थना गरौँ ल। ल सबैजनाले आँखा चिम गर्नुहोस्, शारीरिक आँखाहरू, अनि प्रार्थना गरौँ। प्रेमिलो महान दयालु एक मात्रै पवित्र परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि पनि जिउँदो येशूको नाउँमा धन्यवाद दिन्छौँ। तपाईँको दयामा हामीलाई यसरी नै प्रभु अनुग्रह आशीर्वाद राख्नुभयो, धन्यवाद मेरो परमेश्वर पिता। यस घडी म यो हाम्रो अन्तर्विन्ती प्रार्थना तपाईँमा राखेका छौँ। छोरालाई परमेश्वर आशीर्वाद दिनुहोस् प्रार्थना छ, किनभने जुन अहिले रिँगाटो चल्ने आत्माले सताइरहेको छ प्रभु येशू, तपाईँको वचन हामी लाउँदछौँ प्रभु। हालेलुया, येशू हो, हालेलुया, हालेलुया। येशू प्रभु, तपाईँ परमेश्वरको वचनद्वारा यस छोराले पूर्ण चङ्गाइ पाएको प्रार्थना गर्छौँ। हालेलुया। तपाईँ सामर्थ्य जिउँदो नाउँमा राख्छौँ पिता, तपाईँको सामर्थ्य वचनद्वारा यस घडी चङ्गाइ भएको प्रार्थना गर्छौँ। हालेलुया। प्रभु धन्यवाद दिन्छौँ। तपाईँको वचन हामीले मर्कुस 16:17-18 पदलाई बोलिसकेका छौँ। मत्ती 8:8 बोल्छौँ, प्रस्थान हालेलुया, सन्दर्भ येशू हो, रिखा बाबा सन्दर्भ येशू प्रभु, तपाईँ परमेश्वर आफ्नो छोरालाई चङ्गाइदिनुहोस् येशू। हालेलुया, हालेलुया। प्रभु तपाईँको हातमा राख्छौँ। अनि म फेरि पनि बिन्ती प्रार्थना गर्छु, जुन छोरीलाई प्रभु तपाईँ परमेश्वरले पूर्ण चङ्गाइदिनुहोस् प्रार्थना गरेको छौँ। जुन घाँटीमा समस्या छ प्रभु तपाईँ जान्नुहुन्छ। यस गरी तपाईँको वचन फेरि पनि भजन 103:3 बोलेको छौँ अनि प्रार्थना गर्छौँ। याकुब 5:13, 14, 15, 16 पदलाई बोलेको छ पिता, तपाईँको वचन पढ्दछौँ, तपाईँको वचनद्वारा निको भएको प्रार्थना गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ।
सारा महिमा तपाईँको हातमा। अब यसरी तपाईँ परमेश्वर गर्नुभएको यो दया अनुग्रहको लागि धन्यवाद चढाउँदै पिता, तपाईँले पुनः चङ्गाइदिनुहोस्। अनि घरमा जो साबी आमा बिमार हुनुहुन्छ प्रभु, उहाँ शरीरमा अस्वस्थ हुनुहुन्छ, आज चर्च आउनु सक्नुभएको छैन प्रभु, तपाईँको वचन यहाँबाट बोल्दछौँ। भजन 107को 20लाई हामी यहाँबाट पठाउँदछौँ। तपाईँ परमेश्वरको वचन रिलिज गर्छौँ। तपाईँ परमेश्वर पूर्ण चङ्गाइदिनुहोस् प्रार्थना धन्यवाद दिन्छौँ। सारा महिमा तपाईँको हातमा। र विशेष गरी आजको हाम्रो सम्पूर्ण यो सेवकाईमा तपाईँको जिउँदो उपस्थिति दिनुभयो, धन्यवाद। यसरी म प्रार्थना बिन्ती गर्छु, हामी जतिजना यहाँ आजको उपस्थितिमा, तपाईँको उपस्थितिमा भेला भइकन आजको सम्पूर्ण सेवकाईमा हामीले अहिलेसम्म बसेर तपाईँसँगको एउटा अन्तर्विन्ती प्रार्थना गर्ने मौका पायौँ अनि वचन सुन्ने मौका पायौँ, धन्यवाद छ। जति पनि आजको लिड गराइमा, आजको वर्सिपमा, आजको सम्पूर्ण भेलामा तपाईँ परमेश्वर उपस्थिति दिनुभयो, धन्यवाद। हामीले जति पनि सूचना सुनिसकेका छौँ, आउँदो हप्ताको तपाईँको समय राख्छौँ। यसै गरी हामीले गरेको सबै पुकार बिन्तीबाट तपाईँलाई ठुलो ठुलो महिमा भएर गएको प्रार्थना गर्छौँ प्रभु, धन्यवाद। अनि जतिजना आज सेवकाईमा आउनु सक्नु भएन आफ्नो काम विषयले, उहाँहरूलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर आउँदो दिनमा अझै पनि सबैजना सेवकाईमा आउनु सकेको प्रार्थना गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ मेरो परमेश्वर। अनि आजको जति पनि आजको सेवकाईमा तपाईँको उपस्थित भयो, धन्यवाद। आजको वचनमा साथी गर्नु मलाई धन्यवाद दिन्छौँ। अनि बिन्ती गर्छु फेरि पनि प्रभु येशू तपाईँको प्रेमको लागि धन्यवाद चढाउँदै, हामीले आजको यो समयमा प्रभु तपाईँलाई पुकार गरेको छौँ, बिन्ती गरेको छौँ। भोलि दिन फेरि पनि आफ्नो छोराछोरीको जति आफ्नो आफ्नो काममा जानुपर्छ, यात्रामा तपाईँ परमेश्वर सधैँभरि सहायता गरेर प्रार्थना गर्छौँ। किनभने अहिलेको मौसम धेरै खराब छ प्रभु, स्नो आइरहेको छ, गाडीहरू चलाएर जानु आउनुपर्छ प्रभु, तपाईँको सहायता भएको प्रार्थना गर्छौँ र बिन्ती गर्छौँ। यसरी नै प्रभु तपाईँ परमेश्वरको सबै छोराछोरीलाई आशीर्वाद दिएर प्रार्थना गर्छौँ। यसरी हाम्रो सबै सेवकाईहरू तपाईँको चरणमा राख्छौँ पिता, तपाईँको परमेश्वरकै उपस्थितिमा राख्नुहोस् भन्दै अब हामी यहाँबाट केही समय फेरि छुट्छौँ। तपाईँ हाम्रो साथ रहनुहोस् र हाम्रो हप्ताभरिको काम कुरो सेवकाई सबैको तपाईँको चरणमा राख्छौँ पिता। तपाईँको वचनद्वारा नै सबै कुरामा आशिषमय भएको होस् भन्दै प्रार्थना भनाइ गराइमा कति कुरामा मैले विषय छोडेँ भने क्षमा चाहँदै यो छोटो प्रार्थनामा आशीर्वाद अनुग्रह चाहन्छौँ जिउँदो येशूको नाउँबाट, आमेन।
अति महान, अति पवित्र पिता परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति, सहभागिता ख्रीष्टको दोस्रो आगमनसम्म यो मण्डली, यो विश्वव्यापी मण्डलीहरू अटल भइरहन्। आमेन।
आमेन। जय मसीह।